हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई संस्कार सिकाएकी छिन् तेरी आमाले।
जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु, गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु, जरुर आउनु।
मेरिया मैनी नन्दे बाउ, के छ तिम्रो हल्ली चल्ली, के गर्दैछौ? यसो हालखबर बुझ्न पाएदेखि हुने थियो।
अब के गर्नु बाबु, एकदमै समस्या छ। यहाँ बुढेसकाल लागेपछि त समस्या नै समस्या। बरु पाण्डेजीले केही समस्याको समाधान गर्न सक्नुहुन्छ कि?
मेरिया मैनी कहाँबाट समस्याको समाधान गर्नु? मेरै त उहाँ कटेजमा खाने चामल पनि छैन। अब उहाँ जयन्त नारायणले कतैबाट यसो टिरिक लगाएर ले भनेको, खै कहाँ मर्यो कहाँ मर्यो।
परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्रै।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म रविन्द्र थापा उपस्थित भइसकेको छु। आज हामी अलिकति रमाइलो तथा नरमाइलो कुराकानी गर्दैछौँ। यति बेला आफ्नो दुवै मृगौला फेल भएर मृत्युको मुखलाई जितेर अहिले नेपाली गीत सङ्गीतलाई उत्तिकै माया गर्ने कलाकार हुनुहुन्छ हामीसँग। त्यत्तिकै राम्रो कमेडी पनि गर्नुहुन्छ, उहाँले क्यारिकेचर गर्नुहुन्छ। आउनुहोस्, म केही भूमिका नबाँधी उहाँसँग कुराकानी गर्दैछु र उहाँका जीवनका भोगाईहरू पनि हामी कुराकानी गर्दछौँ। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम चाहिँ बलवीर नेपाली, ठेगाना चाहिँ मसिना रोल्पा।
रोल्पा।
हजुर हजुर
तपाईँको जन्मघर चाहिँ रोल्पा।
हजुर एकदमै।
मैले सुरुमा भनिसकेँ, दुवै मृगौला फेल भएर तपाईँ धेरै सङ्घर्ष गर्नुपर्यो र धेरै हस्पिटलमा पनि बस्नु पर्यो। त्यसलाई बताइदिनुहोस् न दर्शकलाई, के भएको थियो?
वास्तवमा मैले 10 कक्षामा पढ्दाखेरि होइन समस्या आयो 81, अनि त्यसपछि चेकअप गर्दाखेरि फेल भएको भन्ने कुराहरू आयो। त्यसपछि नेपालमा धेरै गरे उपचारहरू, तर सम्भव नभएपछि भारतमा गएँ।
एउटा रोल्पाको मान्छे, रोल्पामा जन्मिनु भएको मान्छे उपचारको लागि धेरै पैसा पनि खर्च गर्न सक्नु भएन होला जहाँसम्म लाग्छ, दर्शकले पनि त्यही बुझ्नुहुन्छ होला।
हजुर हजुर एकदमै।
भनेपछि आर्थिक अभाव तपाईँमा देखियो,
हजुर एकदमै।
अनि कसरी अहिले यो स्थानसम्म आउनुभयो, कसरी तपाईँले सहयोग पाउनुभयो, कि आफै सङ्घर्ष गर्नुभयो?
यस्तो हो, अब आफै सङ्घर्ष गरेँ होइन। त्यो बेला मिडियाको खास जमाना पनि थिएन होइन, पहुँच थिएन र बुवा आमाहरूले जति गर्नुपर्ने गर्नुभयो, ऋण काटेर, त्यसपछि जग्गा जमिन बेचेर, त्यसपछि पछि फेरि अब आफै गर्नुपर्छ भन्ने र म लागेँ, त्यो नै हो।
पहुँच थिएन त्यति बेला। त्योभन्दा अगाडि तपाईँले एकदम राम्रो गीत पनि गाउनुहुन्छ, अहिले पनि गीत गाउनुहुन्छ, धेरै गीतहरू गाउनुहुन्छ।
हजुर हजुर
हामी यति बेला गीत सुन्छौँ अनि त्यसपछि बाँकी कुराकानी गर्नेछौँ।
हुन्छ। म आदरणीय दाई विक्रम राई होइन, जो 2077मा चाहिँ नेपाल आइडल जो हुनुहुन्थ्यो होइन, किनकि यो अहिले नेपाल आइडल सिजन 1 र 2 भयो, त्यो त विदेशी मातहतमा भएको थियो होइन, तर नेपालमा पहिले नै 2077 सालमा चाहिँ नेपाल आइडल सञ्चालन भइरहेको भन्ने कुराहरू केही समय अगाडि मिडियामा पनि आएको थियो होइन, त्यो प्रायलाई थाहा छैन।
हजुर हजुर,
म उहाँलाई सम्मान गर्दै, विक्रम राई दाईलाई सम्मान गर्दै त्यो विक्रम राईकै गीत गाउन चाहन्छु यति बेला।
ए हस्, यति बेला सुन्नुहोस्।
हुन्छ। नछोडिदेऊ यी हातहरू, जनम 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 जनम, जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू जनम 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 जनम। धन्यवाद।
निकै नै मिठो स्वर छ तपाईँको। जुन तपाईँ यहाँबाट त्यो मृगौलाको उपचार गर्नको लागि कहाँ जानुभयो तपाईँ यहाँबाट?
म चाहिँ भारतको राजस्थानमा गएको थिएँ।
त्यहाँ गएर के गरेर तपाईँले प्रत्यारोपण गर्नुभयो, के के कस्तो के गर्नुभयो?
प्रत्यारोपण भन्दा पनि सुरुमा डायलाइसिस गरियो होइन, त्यसपछि काम गर्दै अब यस्तै गीत गाउँदै अनि त्यो वृद्ध बुवाको सेवा गर्दै अनि आफै म्यानेज गर्दै औषधिहरू होमियोपेथिक, आयुर्वेदिक, त्यसपछि एलोपेथिक सबै युजहरू गरेपछि बल्ल ठिक भयो।
हजुर हजुर। भनेपछि आफै दुःख गरेर कमाएर तपाईँले आफ्नो जीवन बचाउनु भयो भनौँ।
एकदमै एकदम हजुर, एकदम
त्यो तपाईँ जब मृगौला फेल भए अब म बाँच्दिनँ जस्तो लागेको थियो, त्यसपछि अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ अहिले, जुन तपाईँ निको हुनुभयो, अहिले पनि उपचारमा हुनुहुन्छ कि के?
एकदम लागेको थियो। छैन, अहिले चाहिँ ठिक भइसकेको छ।
अहिले त अब त बाँचिन्छ कि जस्तो पनि लाग्यो होला तपाईँलाई।
एकदम लाग्छ, एकदम लाग्छ,
पहिलाका ती दुःखका दिनहरू सम्झिनुहुन्छ अहिले?
सम्झिन्छु र मैले सम्झेर अब अरूको स्थिति देखेपछि ओहो मेरो पनि कुनै दिन त त्यस्तै हालत थियो है, कति पीडा हुन्छ होला भन्ने लाग्छ, त्यही नै।
एकदमै आफ्नो पीडाको महसुस गर्नुहुन्छ अरूलाई देख्दा।
हजुर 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 एकदमै
पछि तपाईँ भारतबाट नेपालमा आउनुभयो, कति समय भयो नि तपाईँ नेपाल आएको?
हजुर। म आएको लगभग 5 महिना जति भयो।
अहिलेसम्म तपाईँले रेकर्डिङ गीतहरू गाउनुभएको छ कि छैन?
छैन छैन, धेरै साथीहरूले अब भन्नुहुन्छ भोकल राम्रो छ, गीत गाउनुपर्छ भनेर, तर मलाई के लाग्छ भने अब सङ्गीतलाई अलिकति बुझेर सङ्गीतलाई क्लास लिएर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ सम्पूर्ण विधाका गीतलाई उत्तिकै न्यायपूर्ण तरिकाले गाउनुहुन्छ। यति बेला हामी फेरि दोहोरी गीत सुन्छौँ तपाईँको आवाजबाट। तपाईँलाई मनपर्ने गायकको गीत गाइदिनुहोस् न, दोहोरी गीत। दोहोरी भन्नाले लोकगीत।
मलाई लोकगीत विधामा चाहिँ नारायण रायमाझीको एकदमै मनपर्छ गीतहरू होइन। मैले अब बाल्यकालमा पनि अब अलिकति सम्झिएँ होइन, बालापन पनि मैले नारायण रायमाझीकै गीत गाएर पैसा कमाउने गाउँमा त्यस्तो गर्थेँ कि होइन। त्यो ठ्याक्कै त्यो गीत त बिर्सेँ, तर म अहिले नयाँ गीत छ नि जुन प्रकाश सपुतको नारायण रायमाझीले पनि गाउनुभएको छ, त्यो गीत गाउँछु है त, बोल माया।
हजुर, एकदमै
परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, कमाउला रमाउला भनी, हे बरै गएको उडेर, लैदियो हितैको परान, हे बरै दैवले चुडेर। धन्यवाद।
निकै नै मार्मिक गीत सुनाउनु भयो र केही समय अगाडिको निकै चर्चित गीत पनि हो यो।
हजुर हजुर।
तपाईँसँग धेरै प्रतिभाहरू छ, मैले कमेडी कलाकार पनि भनिसकेँ। अब तपाईँलाई मनपर्ने क्यारिकेचरहरू पनि छन्, कति क्यारिकेचर गर्नुहुन्छ तपाईँले?
मैले अब मेरी बासैका दुई चारवटा गर्छु होइन, जुन मेन क्यारेक्टर भद्रगोलका पनि मेन क्यारेक्टरकै गर्छु, तर आफैले बनाएका धेरै क्यारेक्टरहरू छन् होइन, त्यही नै।
हजुर हजुर। भनेपछि फुर्सदको समयमा तपाईँ क्यारिकेचर गर्ने, गीत गाउने गर्नुहुन्छ तपाईँ?
हजुर एकदमै हजुर।
एकदम। यति बेला हामी एउटा क्यारिकेचर भद्रगोलबाटै सुनाइदिनुहोस् न, अहिलेको चर्चित हाट सिटेरी श्रृङ्खला पनि हो।
हुन्छ हुन्छ। म एउटा नन्दे बुढा मैले आफैले बनाएको क्यारेक्टर छ, अनि त्यसपछि भद्रगोल दुई एक आपसमा कुराकानी भएको म गराउँछु है त।
ए हजुर, एकदम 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 राम्रो कुरा। ल संवाद।
हुन्छ।
मेरी आमैनी नन्दे बाउ, के छ तिम्रो हल्ली चल्ली, के गर्दैछौ?
यसो हालखबर बुझ्न पाएदेखि हुने थियो।
अब के गर्नु बाबु, एकदमै समस्या छ। यहाँ बुढेसकाल लागेपछि त समस्या नै समस्या। बरु पाण्डेजीले केही समस्याको समाधान गर्न सक्नुहुन्छ कि?
मेरी आमैनी कहाँबाट समस्याको समाधान गर्नु? मेरै त उहाँ कटेजमा खाने चामल पनि छैन। अब उहाँ जयन्त नारायणले कतैबाट यसो तिरिक लगाएर ले भनेको, खै कहाँ मर्यो कहाँ मर्यो। हाहा, आउँदै आउँदैन त बा, अब केही छैन। खैर जे होस्, साँझसम्म केही मिल्ला नि त जुगाड होइन।
अब जुगाड मिलेपछि चाहिँ नि के र मलाई पनि दिनु। यस्तै छ बुढेसकालमा, हेर के गर्नु, कहिले घाँटी बस्छ, कहिले खोकी लाग्छ, कहिले हिँड्न सकिन्न, यस्तै छ पाण्डे सोल्टी।
मेरी आमैनी भनेपछि अब त माथि जाने टिकट आइसक्यो भन्नु पर्यो होइन त? यस्तै छ बा, यस्तै छ। ल आजलाई चाहिँ म गएँ, भोलि फेरि तलै भेट्न आउँछु नि होइन त?
यति नै हो।
एकदमै बहुचर्चित कमेडियन पाण्डेको सुनाउनु भयो, एकदमै हँसाउनु भयो तपाईँले।
हजुर हजुर, यो पाण्डेको गर्न चाहिँ मलाई 6 महिना लागेको थियो, प्र्याक्टिस गरिरहेँ होइन, एकदमै मनपर्छ, मैले गरिरहन्छु।
जस्तो तपाईँले धेरै नायक नायिकाको पनि गर्नुहुन्छ, यति बेला कसको बढी गर्नुहुन्छ तपाईँले?
अब नायिकाको भन्दा
राजेश हमाल हुनुहुन्छ, निखिल उप्रेती हुनुहुन्छ, बिराज भट्टहरू र अहिलेका कलाकार पनि हुनुहुन्छ, उहाँहरूमध्ये कसको गर्नुहुन्छ?
अहिले पल प्रदीपहरूको त अब सिम्पल्ली हो त्यो त, अब हजुर त्यो अलिकति बनावटी तिनीहरूको एक्टिङहरू खास मन पर्दैन, तर बिराज भट्टको चाहिँ मैले पहिलेदेखि नै फ्यान हो होइन।
सिम्पल यो खासै छैन डाइलगहरू उहाँको।
हजुर, डाइलगहरू उहाँको भोकलमा चाहिँ वेट छ होइन, अनि दमदार छ, जस्तो क्यारेक्टर पनि उहाँलाई सुहाउँछ फिल्ममा होइन, त्यही भएर
ए भनेपछि तपाईँले बिराज भट्टको क्यारिकेचर गर्नुहुन्छ भने म अलिकति पर जानुपर्छ।
पर जानु पर्दैन, म सिरियसली गरौँला नि त। हजुर हुन्छ हुन्छ हुन्छ,
एकदम होइन होइन, त्यो परै जाने तरिकाले गरिदिनुहोस् न ल।
आज मलाई धेरै रिस उठेको छ। किन भन्नुहोस् न? किनकि हाम्रो देशमा रोजगार छैन, धेरै सुविधा छैन। गाउँ गाउँमा गएर हेर्नुहोस्, त्यहाँ बिजुलीको समस्या छ, बाटोको समस्या छ। हो, आज पनि म सोचिरहेको छु आफ्नो देशको बारेमा, नेपालको बारेमा। सबै युवाहरू बेरोजगार भएर विदेश गएका छन्, तर आफ्नो देशमा पनि केही गर्न सकिन्छ, तर कसैले गर्ने होइन। हो, यही विषयमा रिस उठेको हो मेरो, यही विषयमा रिस उठेको हो। फर्किनु सबैजना, हामी सबै नेपालमा बसेर के गर्न सक्छौँ? हो, नेपालमा बसेर के गर्न सक्छौँ?
यति नै सुनाएँ।
अहो, सेम गरिदिनु भयो त बिराज भट्टले। हेर्नुभयो भने तपाईँलाई बोलाउनुहुन्छ होला एकचोटि।
बोलाउने भन्दा पनि जे होस् मलाई यति धेरै माया गर्ने फ्यान हुनुहुँदो रहेछ भनेर चाहिँ भन्नुहुन्छ होला, त्यही नै लाग्छ।
एकदमै एकदम उहाँको एकदम राम्रो गर्नुभयो। अनि उहाँको अर्को छ नि एउटा ज्वाला फिल्मको छ नि,
हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई संस्कार सिकाएकी छिन् तेरी आमाले।
यति नै।
एकदमै मन छुने डायलग सुनाउनु भयो। यो चाहिँ धेरै चर्चित डायलग पनि हो यो बिराज भट्टको।
हजुर एकदमै, हजुर
उहाँले पनि धेरै स्टेज कार्यक्रममा यही डायलगहरू धेरै भन्नुहुन्छ।
हजुर, एकदमै एकदमै मनपर्छ मलाई।
तपाईँलाई धेरै मनपर्छ हो? साँच्चै कि तपाईँ मिडियामा नै आबद्ध हुनुहुन्छ, अहिले नेपालमा आइसकेपछि मिडियामा पनि काम गरिरहनु भएको छ, आफ्नै हो या अरूको हो के त हामीलाई अलिकति थाहा भएन, यस सम्बन्धी पनि तपाईँले केही जानकारी गराउनुहोस् न।
हजुर हजुर, यस्तो चलाएको चाहिँ मैले हो होइन, तर हाम्रो जुन नारा छ, अब हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर, विशेष गरी सबैको हो त्यो, त्यही नै भन्नुहोस्।
हजुर, ए विशेष गरी सबैको, तर त्यसमा चलाउने त्यसलाई कता लाने भन्ने चाहिँ मात्रै तपाईँको।
हजुर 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 एकदमै।
कसरी चलाइरहनु भएको छ यहाँ दाङमा बसेर अहिले?
अब नयाँ प्रतिभा भएका व्यक्ति अनि दुखी व्यक्तिहरू, केही विशेष व्यक्तित्वहरू लिइराखेको छु, त्यही नै हो।
ए एकदम एकदम राम्रो काम गर्नुभयो। आफू पनि दुःखमा परेको भएर अरू दुःखीलाई हेरौँ भन्ने एउटा तपाईँको विचार जाग्यो।
हजुर हजुर, एकदमै सर, हजुर एकदमै।
अब यति बेला अरू गीत सुनाउनु पर्दा फेरि तपाईँलाई मनपर्ने गीतहरू जस्तो कुन टाइपको गीतहरू मनपर्छ सुनाउनु पर्दा?
म नेपालको एकदमै बेस्ट गायक लाग्छ मलाई स्वरूप राज आचार्य, उहाँकै गीतमा सुनाउँछु।
हजुर, एकदम एकदम।
जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु, गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु। धन्यवाद।
एकदम तपाईँलाई मनपर्ने सिङ्गर स्वरूप आचार्य, बढी मात्रामा उहाँको गीतहरू गाउनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै एकदम गाउँछु।
अबको दिनहरूमा गीतहरू रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ कि के?
तयारी जे होस् अब सङ्गीत क्लास लिएर होइन, त्यसरी नै गर्ने कोसिस गरिरहेको छु।
अब चाहिँ सङ्गीत कला सिकेर राम्रो राम्रो गीतहरू गाउने, राम्रो राम्रो गीतहरू लिएर श्रोतामाझ दर्शकमाझ आउने विचारमा हुनुहुन्छ।
हजुर एकदमै हजुर।
हस्, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी तपाईँको मृत्युलाई जितेर पनि अहिले तपाईँ हामीसँग कुरा गर्न पाएका छौँ, तपाईँसँग हामीले कुरा गर्न पाएका छौँ, हामी पनि एकदम खुसी छौँ। तपाईँको अवस्था पनि एकदम नाजुक छ भन्नुभयो र देश विदेशमा हेर्ने दर्शकले तपाईँको यो प्रतिभा देखेर तपाईँको प्रतिभालाई कदर गरेर कसैले गीतहरू रेकर्डिङ गरिदिन्छु भन्ने त्यस्तो केही सहयोग भयो भने हामी तपाईँसित पुरा कुराकानी गर्ने छौँ। अब दर्शकलाई भन्नुपर्ने जाँदा जाँदै केही छ त्यस्तो दर्शकलाई?
दर्शकलाई भन्नुपर्ने मेरो के छ भने सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुहोस् र मिडियाका साथीहरूले पनि सबैको प्रतिभालाई चाहिँ ल्याउनुहोस्, किनकि मैले वास्तविक खबरमा चाहिँ राम्रो नराम्रो त्यो पक्षपात गर्नुभन्दा पनि सबैको प्रतिभालाई चाहिँ स्थान दिउँ न त, किनकि उहाँहरूले त्यो भाइरल हुनुभन्दा पनि एक दुईजनाको माझमा उहाँको प्रतिभा पुग्न सके पनि, उहाँको दुःख पुग्न सके पनि उहाँहरूको मन हल्का हुन्छ। सहयोग नमिले पनि सहयोग मिल्छ भन्ने मात्रै छैन, तर मन चाहिँ हल्का हुन्छ, उहाँहरूको मनमा चाहिँ केही सम्म एउटा शीतलता प्रदान हुन्छ भन्ने उद्देश्यले त्यो गरिरहेको छु। र डेली अनलाइन है, डेली अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम।
आगामी दिनमा पनि यस्तै खुल्दै फुल्दै गरेका प्रतिभाहरूलाई चाहिँ ल्याउनुहोस्, गाउँ गाउँसम्म पुग्नुहोस्। मिडियाको एउटा दायित्व कर्तव्य नै हो, किनकि मिडिया भनेको एउटा आमा जस्तै हो। जसरी एउटा आमाले सन्तानलाई हुर्काउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसरी नै मिडियाले खुल्दै फुल्दै गरेका प्रतिभालाई चाहिँ खुलाउन फुलाउन अगाडि बढाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र निकै नै धन्यवाद, निकै नै आभारी छु सरप्रति अनि सम्पूर्ण मिडिया युनिटप्रति। यही नै हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हजुर, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले यो भिडियोलाई कुन देश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्समा आफ्नो नाम उल्लेख र देश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो उल्लेख गर्न नभुल्नुहोला भन्दै म रविन्द्र थापा पनि बिदा हुन्छु। हस्त नमस्कार।